दर्शकबिन नमस्कार। आज मिति २०८० साल फागुन 11 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। सुरुमा लागौं आजका प्रमुख समाचारहरूतर्फ। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको माओवादी विपक्षमा। सरकारका कारण संकट बढेको एमालेको निष्कर्ष, विवादित मन्त्रीहरूलाई बर्खास्त गर्न माग। कंग्रेसको महासमिति बैठकबाट चारवटा प्रस्ताव पारित, गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव। अतिक्रमित वा कब्जा जग्गाको विवरण पठाउन गृह मन्त्रालयद्वारा झापासहित 77वटै जिल्लालाई निर्देशन। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड आइतबारदेखि बन्द नहुने। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ्ग बराल नियुक्त। बंगलादेशसँग विद्युत बिक्री दरमा सहमति हुन सकेन। झापाका सहकारीमा बढियो चोरीका घटना, प्रशासनको ध्यानाकर्षण। झापामा लघुवित्त कर्मचारी कुटिए। कार्य सम्पादन मूल्याङ्कनमा ताप्लेजुङको मौवा खोला कोशी प्रदेशको उत्कृष्ट गाउँपालिका घोषित। हात्ती प्रभावित क्षेत्रको पदयात्रामा निस्किएका कोशी प्रदेशका मुख्यमन्त्रीलाई झापा कन्काई नगरको ध्यानाकर्षण। चितवनबाट 105 जनाले लिए गैर आवासीय नेपाली नागरिकता। अमेरिकाले क्यान्सरको जाँचका लागि नयाँ प्रविधिको परीक्षण थाल्यो। इजरायली संस्थाहरूमा साइबर चुनौती बढ्यो। नेपाल वाफ च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन। र ब्राजिलका पूर्व खेलाडी ड्यानी आल्भेस बलात्कार आरोपमा दोषी ठहर, 4.5 वर्षको जेल सजाय। साथमा समाचारको अन्त्यमा विश्वमा सर्वाधिक लोकप्रिय 10 इन्टरनेट सर्च इन्जिनको जानकारी हामी गराउनेछौँ। सम्पूर्ण जानकारीका लागि समाचार अन्त्यसम्ममा हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं पूरा समाचारतर्फ। नेकपा माओवादी केन्द्रले संघीय संसद सचिवालयका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्ताव उचित नरहेको बताएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ सरकारी सेवामा 20 वर्ष सेवा गरेपछि निवृत्ति भरण पाउने व्यवस्था रहेको र यो मापदण्ड सबैतिर एकै हुनुपर्ने बताउनु भएको छ। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को 50मा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सेवा गरेका कर्मचारीले निवृत्ति भरण पाउने व्यवस्था छ। दफा 50 को उपदफा 1 अनुसार जम्मा सेवा गरेको वर्षसँग आखिरी तलबले गुणा गरी 50ले भाग गर्दा आउने भागफल पेन्सनको रूपमा कर्मचारीले पाउँछन्। यो व्यवस्था संशोधन प्रस्ताव दर्ता गर्दै नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी जसपा र स्वतन्त्र समेत गरी 17 जना सांसदले छुट्टा छुट्टै रूपमा एउटै बेहोराको संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले संसद सेवामा पुगेका कर्मचारीले 15 वर्षमै पेन्सन पाउने व्यवस्था प्रस्ताव गरेका हुन्। नेकपा एमाले सरकारको गलत आर्थिक नीतिका कारण अर्थतन्त्र कमजोर हुँदै गएको र विकास निर्माण ठप्प हुँदै गएको निष्कर्ष निकालेको छ। हिजो सकिएको केन्द्रीय कमिटी बैठकले सरकारको बेथितिका कारण देश हरेक हिसाबले संकटग्रस्त बन्दै गएको ठहर गरेको हो। एमाले चर्को ब्याजदर, झन्झटिलो कर प्रशासन र सरकारका दोहनकारी नीतिका कारण व्यवसायीहरू हतोत्साहित अवस्थामा पुगेको जनाएको छ। वर्तमान गठबन्धन सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षा, महँगी जस्ता विषयले नेपाली नागरिक आक्रान्त रहेको, सरकार पूर्ण रूपमा असफल भएको, सरकारको गैर जिम्मेवार रवैयाले व्यवस्थामाथि नै प्रश्न उठाउने काम गरेको एमालेको आरोप छ। एमाले मिटर ब्याजी र सहकारी पीडितका समस्या तत्काल समाधान गर्न पनि सरकारसँग आग्रह गरेको छ। सडक दुर्घटना बढ्दा सरकारले चासो नदिएको, शिक्षा क्षेत्रमा सरकारको हस्तक्षेप उदाङ्गो भएको, सरकार कूटनीतिक मामिलामा चुकेको एमालेको निष्कर्ष छ। नेपाली कंग्रेसको महासमिति बैठकमा पेश भएका चारवटा प्रस्ताव पारित भएका छन्। ललितपुरको गोदावरीमा भएको महासमिति बैठकले प्रस्तावलाई सर्वसम्मत रूपमा नै पारित गरेको हो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन कुमार थापाले सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक र लेखा समिति संयोजक श्याम घिमिरेले पार्टीको आर्थिक प्रस्ताव पेश गर्नुभएको थियो। महासमिति बैठकमा गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव आएको छ। महामन्त्री थापाले गठबन्धन विरोधी संगठनिक प्रस्ताव पेश गरे पनि हलमा चार समूहमा छलफल हुँदा सबै समूहले गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव दिएका हुन्। बैठकमा उद्यमशील युवा कंग्रेस अभियानका लागि हस्ताक्षर अभियान तथा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी हस्ताक्षर संकलन गरिएको छ। बैठक समापन भएको छ। सरकारले देशैभरि अतिक्रमण वा कब्जा गरिएका सरकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानून विपरीत प्रयोजनमा भोगचलन गर्ने माथि कारबाही जिल्ला विवरण संकलन गरेर पठाउन निर्देशन दिएको हो। जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृहले प्रशासनलाई निर्देशन दिएको छ।
गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा कसैको निजी हक दर्ता भोगचलनमा रहेको बाहेकको सार्वजनिक एवं सरकारी स्वामित्व रहेको ऐलानी, सन्धि सर्पण, गौचरण घाट आदि जग्गाहरू कानून विपरीत कसैले आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रयोजनका लागि कुनै संस्थाको भोगचलन वा नियन्त्रणमा रहने गरी सुम्पिएको वा जिम्मा दिएका सार्वजनिक र सरकारी जग्गाहरू बलजफ्ती, अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको, दाखिला खारेज वा चलन चलाई हक हस्तान्तरण गरेको, लामो समयसम्म नियन्त्रण बाहिर रहने गरी लिजमा दिएका वा उद्देश्य विपरीत निजी कायम गरी गराई दुरुपयोग गरेको पाइएमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई कानून बमोजिम कारबाही गरी पूर्ववत सरकारी, सार्वजनिक, सन्धि सर्पण, ऐलानी आदि रूपमा कायम गर्ने प्रयोजनका लागि सो सम्बन्धी सत्य तथ्य सूचना सहितको विवरण संकलन गरी गृह मन्त्रालयमा पठाउन र त्यस्तो कार्य गर्ने उप प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अघि बढाउनका लागि सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गर्ने सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको उल्लेख गरिएको छ। दैनिक 4 घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मुगलिन सडक आइतबारदेखि बन्द नहुने भएको छ। पुल निर्माणका लागि अहिले भित्तो काटिँदै आएको नारायणगढ मुगलिन सडक खण्ड फागुन 13 गते अर्थात् आउँदो आइतबारदेखि बन्द नगरिने भएको हो। तेस्रो पटक थपेको म्याद 12 गते सकिँदैछ। पुल निर्माणका लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा पुगेकाले अबको कामका लागि गाडी रोक्नु नपर्ने भएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार नेपालले बताउनुभयो। अहिले दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर काम हुँदै आएको छ। अब ढिस्को भत्काउने काम 3 मिटर मात्रै बाँकी छ। देशकै प्रमुख विश्वविद्यालय कसरी सुधार्ने र कसरी यसको गुमेको साख फर्काउने भन्ने बहस सिर्जना भइरहेका बेला त्रिभुवन विश्वविद्यालय त्रिवीमा उपकुलपति नियुक्त हुनुभएको छ प्राध्यापक डाक्टर केशरजङ्ग बराल। राजनीतिक हस्तक्षेप मुक्त विश्वविद्यालय बनाउन प्रतिस्पर्धाबाट नेतृत्व छानिनुपर्ने प्राज्ञिक व्यक्तिहरूको दबावका बीच 43 जनाबाट 14 जना 3 जना हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उपकुलपतिमा बराल नियुक्त हुनुभएको छ। विश्वविद्यालयलाई राजनीतिक मुक्त गराउने, गुमेको साख फर्काउने, अनुसन्धान केन्द्रित शैक्षिक कार्यक्रम चलाउने, सम्बन्धन र बजेटलाई व्यवस्थित गर्ने काम नगरी सजिलै त्रिवी नसुध्रिने प्राज्ञिक जगतले आवाज निकालिरहेका बेला बराल नेतृत्वमा आइपुग्नु भएको छ। पाल्पामा जन्मिएर अहिले पोखरा घर भएका बरालले 2039 सालमा विराटनगरको महेन्द्र मोरङ क्याम्पसबाट प्राध्यापन सुरु गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले विद्युत बिक्रीको दर तय गर्न बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग वार्ता गरेको वार्तामा सहमति जुट्न सकेन। बिहिबार बंगलादेश राजधानी ढाकामा दुई निकायबीच 40 मेगावाट विद्युत बिक्रीका लागि दर तय गर्न व्यापार वार्ता भएको थियो। दुई पक्षबीच सकारात्मक दिशामा वार्ता भए पनि दरमा भने सहमति हुन नसकेको नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप थेकेले जानकारी दिनुभएको छ। बंगलादेशको बोर्डले नेपालबाट विद्युत खरिदका लागि प्रतिस्पर्धात्मक टेन्डर आह्वान गरेको थियो। नेपालबाट विद्युत निर्यात अनुमति प्राधिकरणलाई मात्रै भएकाले त्यसमा उसको मात्रै प्रस्ताव परेको थियो। प्राधिकरणले बंगलादेशलाई प्रति युनिट 7 अमेरिकी सेन्ट हाराहारी विद्युत निर्यात प्रस्ताव गरेको थियो, तर त्यो दरलाई कम गर्न पर्ने प्रस्ताव बंगलादेशले गरेको हो। झापाका विभिन्न सहकारी संस्थाहरूमा लगातार भइरहेको चोरी र तोडफोडको घटनाप्रति झापा जिल्ला सहकारी संघले जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएको छ। कर्णाली बचत तथा ऋण सहकारी संस्था बिर्तामोड 4, साना किसान कृषि सहकारी संस्था हल्दीबारी 4, एकता बहुद्देश्य सहकारी संस्था हल्दीबारी लगायतका संस्थामा चोरी र तोडफोड भएको थियो। अज्ञात समूह तथा व्यक्तिहरू संस्थाको कार्यालयमा रातको समयमा प्रवेश गरी कार्यालयमा रहेको नगद चोरी गर्ने, कार्यालय तोडफोड गर्ने जस्तो श्रृङ्खलाबद्ध आपराधिक घटना हुँदै आएको छ। साथै विभिन्न अराजक व्यक्ति तथा समूहले सहकारी संस्थाका कर्मचारीलाई कार्यालय परिसरभित्र प्रवेश गरी कुटपिट गर्ने, धाकधम्की दिने, भौतिक आक्रमण गर्ने, हातपात गर्ने गराउने जस्ता क्रियाकलापहरू निरन्तर बढिरहेकाले सहकारी संस्थाको ऋण असुली प्रणाली नै अवरुद्ध भई नियमित बचत फिर्ता गर्न समेत ठूलो संकट हुने देखिएको झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले जानकारी दिनुभएको छ। नेसनल लघुवित्त वित्तीय संस्था झापा शिवगञ्ज शाखाका कर्मचारी पिटिएका छन्। शिवशताक्षी नगरपालिका 6 स्थित शिवगञ्ज बजारमा रहेको सो शाखाका कर्मचारीलाई राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानको अभियन्ता ठान्ने एक महिलाले कुटपिट गरेका हुन्। सो वित्तीय संस्थाले स्थानीय इलाका प्रहरी कार्यालय शिवगञ्जमा आफ्नो कर्मचारी कुटिएको भन्दै कारबाहीका लागि उजुरी दिएको छ। संस्थाका फिल्ड सहयोगी मुकेश कुमार गनगाईमाथि हातपात भएको प्रहरीले जनाएको छ। शिवशताक्षी नगरपालिका 4 की सुनिता राजपुरियाले गन्गाईमाथि थप्पड हानेकी हुन्। दिउँसो 2 बजेतिर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको नाम दिएर शिवगञ्जमा रहेका करिब 10वटा सहकारीमा सो समूह पुगेको थियो। कुटाई खाने गन्गाई केही दिन अघि मात्रै त्यस कार्यालयमा सरुवा भएर पुगेका थिए। करिब 25-30 जनाको हुलमा शिवगञ्ज बजारका सहकारी संस्थाहरूमा पुगेको सो समूहले नेसनल लघुवित्त वित्तीय संस्था शाखा कार्यालयका कर्मचारीलाई पिटेको भिडियो यतिबेला भाइरल बनेको छ। संघीय सरकार अन्तर्गत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा ताप्लेजुङको मौवाखोला कोशी प्रदेशको उत्कृष्ट गाउँपालिका बनेको छ। प्रदेशका 137 स्थानीय तहमध्ये उत्कृष्ट बनेको मौवाखोला देशभरिका 753 स्थानीय तहमा भने 17औं र 460 गाउँपालिकामा 12औं भएको छ। प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार आयोगले 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्ने गरेको छ, जसमा बजेट पेश र पारितको समयावधि, आय व्ययको प्रक्षेपण गरी अर्थ मन्त्रालयमा पेश गरेको समय अवधि, बेरुजु विनियोजित रकम खर्चको समय अवधि र अवस्था, सूत्रको प्रयोग, आवधिक योजना तर्जुमाको अवस्था विश्लेषण गर्ने गरेको छ। शिक्षातर्फ विद्यार्थी भर्नादर, टिकाउको अवस्था, प्राप्त जीपीए, स्वास्थ्यमा गर्भवती महिला तथा बालबालिकालाई खोपको अवस्था लगायतका मापदण्डलाई विश्लेषण गर्ने गरेको छ। हात्ती प्रभावित क्षेत्रको पदयात्रा सुरु गरेका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई कन्काई नगरपालिकामा स्वागत गर्दै ध्यानाकर्षण गराइएको छ। हात्ती प्रभावित जिल्लाहरूको 243 किलोमिटरको पदयात्रामा निस्किएका मुख्यमन्त्री कार्की, पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती, पर्यटन वन तथा वातावरण सचिव विशाल घिमिरेलाई कन्काईको उत्तरी भेगमा वर्षेनी हात्तीका कारण जनधनको क्षति हुने गरेको भन्दै त्यसको न्यूनीकरण र रोकथामका लागि नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले मुख्यमन्त्री कार्कीको ध्यानाकर्षण गराउनु भएको हो। कार्यक्रममा नगर प्रमुख पोखरेलले मुख्यमन्त्री सहित पदयात्रामा सँगै हिँड्दै कन्काई हात्ती प्रभावित क्षेत्र र त्यहाँको अन्य समस्या, चुरेको संरक्षण, पर्यटन विकास तथा प्रवर्धन, वन्यजन्तुको संरक्षणका लागि उचित व्यवस्थापन, नदीनाला नियन्त्रणको बारेमा जानकारी गराउनु भएको थियो। अब विदेशको खबर। अमेरिकाले क्यान्सरको जाँच अर्थात् स्क्रिनिङका लागि नयाँ प्रविधिको परीक्षण सुरु गरेको छ। अमेरिकी नेसनल इन्स्टिट्युट अफ हेल्थले क्यान्सर स्क्रिनिङका लागि उदयमान प्रविधिहरूको मूल्याङ्कन गर्न क्लिनिकल परीक्षण सुरु गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। क्यान्सर स्क्रिनिङ रिसर्च नेटवर्कले क्यान्सरको पहिचान कसरी गर्ने भन्ने बारे अनुसन्धान गर्नेछ। यसले गर्दा उपचार गर्न सजिलो हुने खबरमा उल्लेख छ। इजरायलको राष्ट्रिय साइबर निर्देशनालयले इजरायली संस्थाहरू साइबर आक्रमणको खतरामा रहेको बताएको छ। अमेरिकी कम्प्युटर नेटवर्क कम्पनीले निर्माण गरेको VPN remote ह्याकरको पहुँचमा फेला परेको निर्देशनालयलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। हिजो मात्रै साइबर आक्रमणका दुईवटा जोखिम पत्ता लागेकोले सुरक्षित इन्टरनेट सुविधाबारे चासो दिएको खबरमा उल्लेख छ। ह्याकरको पहुँचमा त्यहाँको इन्टरनेट प्रणाली परेसँगै हजारौं संगठनको स्वामित्वमा रहेको झण्डै 30,000 सञ्जाललाई प्रत्यक्ष चुनौती देखिएको छ। अब खेल समाचार। नेपाली महिला राष्ट्रिय फुटबल टोली वाफ महिला च्याम्पियनसिप 2024 को सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणको दोस्रो खेलमा नेपालको जितसँगै प्यालेस्टाइनले सिरियालाई हराएपछि समूह बीबाट सेमी फाइनल जाने दुई टोलीको टुङ्गो लागेको हो। साउदी अरबमा जारी 8वटा राष्ट्र सम्मिलित प्रतियोगिताको दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले पहिलो खेलमा सिरियालाई 4-1 तथा दोस्रो खेलमा हिजो इराकलाई 5-0ले हराउँदै 6 अङ्क जोडिसकेको छ। हिजोको खेलमा नेपालका लागि सबै गोल सावित्रा भण्डारीले गरेकी हुन्। यो सँगै उनले अन्तर्राष्ट्रिय फुटबलमा राष्ट्रिय टोलीका लागि 50 गोल पूरा गरेकी छन्। त्यस्तै प्यालेस्टाइनले पहिलो खेलमा इराकलाई 3-0 तथा दोस्रो खेलमा सिरियालाई 1-0ले हराएर अन्तिम चारमा स्थान पक्का गरेको हो। अब समूह चरण अन्तर्गत भोलि सिरिया र इराक तथा प्यालेस्टाइन र नेपाल खेल्नेछन्। ब्राजिलका पूर्व खेलाडी ड्यानी आल्भेस बलात्कार आरोपमा दोषी ठहर भएका छन्। बार्सिलोना र ब्राजिलका पूर्व फुटबलर आल्भेसलाई स्पेनको एक अदालतले बार्सिलोनाको रात्रि क्लबमा एक महिलालाई बलात्कार गरेको आरोपमा दोषी ठहर गरेको हो। 40 वर्षका उनलाई 4.5 वर्षको जेल सजाय पनि सुनाइएको छ। आल्भेसलाई सन् 2022 डिसेम्बर 31 तारिकमा स्पेनकी एक महिलाले बलात्कार आरोप लगाएकी थिइन्। अब विश्वमा सर्वाधिक लोकप्रिय 10 इन्टरनेट सर्च इन्जिनको विषयमा जानकारी। इन्टरनेटको दुनियाँमा सर्च इन्जिनहरू प्रयोगकर्ताको जिज्ञासा मेटाउने ज्ञान र सूचनाका भण्डारण बनेका छन्। हामीले सर्च इन्जिन भन्ने बित्तिकै गुगललाई पर्यायवाची जस्तै ठान्छौँ, तर इन्टरनेटको दुनियाँमा केवल गुगल मात्रै एक्लो सर्च इन्जिन होइन। गुगल र बिङका अलावा अन्य धेरै सर्च इन्जिनहरू पनि अस्तित्वमा रहेका छन्, जसको नाम तपाईले खासै सुन्नु भएको हुन सक्छ, तर दैनिक दशौं लाखले भने ती प्लेटफर्म प्रयोग गर्दछन्।
इन्टरनेटको दुनियाँमा दर्जनौं सर्च इन्जिन अस्तित्वमा रहेका भए पनि गुगल अकाउन्ट बादशाह हो। गुगलको बजार हिस्सा 91.58% रहँदा दोस्रो स्थानको बिङको बजार हिस्सा केवल 3.01% मात्रै छ। लोकप्रियताको आधारमा विश्वका शीर्ष 10 सर्च इन्जिन यस्ता रहेका छन्: Google, Microsoft Bing, Yahoo, Baidu, Yandex, DuckDuckGo, Ask.com, Ecosia, AOL.com, Internet Archive। स्टाटिस्टाको तथ्याङ्क अनुसार डेस्कटप, मोबाइल तथा ट्याब्लेट सबै प्लेटफर्ममा गुगल नै सर्वाधिक लोकप्रिय सर्च इन्जिनको रूपमा रहेको छ। डेस्कटपमा गुगलको बजार हिस्सा 81.74% रहँदा मोबाइलमा 95.49% रहेको छ। गुगलमा दैनिक करिब 3.5 अर्बवटा सर्च गरिन्छन् भने गुगलमा सयौं टेराबाइट सूचना संग्रहित छ। हवस् त दर्शकवृन्द, आज मिति २०८० साल फागुन 11 गते शुक्रबारको ताजा समाचार आजलाई यति नै। तपाईलाई लागेको सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। साथसाथै हरेक दिनको अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।